घरकै मान्छे पनि हुन सक्ला कि। मलाई त जहाँसम्म लाग्छ तपाईँकै एकदम नजिकको पार्टनर जस्तो लाग्छ। यस्ता यस्ता फेकहरू त तिनीहरूले नै फेक आइडी बढी चलाउने त तिनीहरू नै हुन्। कविता श्रेष्ठ हजुर समाजसेवी मान्छे नरिसाउनु, त्यस्तोसँग सङ्गत नगर्नुहोस्। यस्तो के म सङ्गत गरेकै होइन, सङ्गत मसँग गरिएको हो। टुप्पोबाट पलाएको मान्छे त्यस्तै हुँदैन। त्यो भन्दा पनि यस्तो हुँदो रहेछ क्या साथीभाइहरू, कस्तो हुँदो रहेछ भने नि, जो मान्छे एउटा सोझो छ, सिधा छ, जो मान्छे चाहिँ एउटा दुःख गरेर आफू लगायत अरूको लागि पालिएको छ होइन, हरेक गरेको छ, त्यो मान्छेले चाहिँ अब जस्तै हामी जस्तो मान्छेलाई चाहिँ अरूले खराब देख्ने रहेछन् क्या। जो मान्छे खराब गरेर हिँड्ने त्यो मान्छेको नजर सही हुने, जो मान्छेले सही गरेर हिँड्छ नि त्यो सधैँ समाजमा खराब देखिने। यो त हाम्रो नेपालीको नै हो नि त, रीतिरिवाजै हो नि त होइन। किन जहिले रातो टिका लगाउने? म टिका भनेको जहिले पनि लगाउँछु। केटी मान्छे भएर सबै कुरा के भन्छ केही नलगाउने भनेको त्यो केटी मान्छेको पानी पनि खान हुँदैन, त्यो केटी मान्छेको हातबाट दिएको। किनभने मेरो हजुरबाले भनेको मैले सुनेको थिएँ, केटी मान्छे भएर टिका चुरा होइन हरेक कुरा चाहिँ एउटा विवाहित महिला हो भनेदेखि सिन्दुर पोते होइन, अनि एउटा गोलीगाँठा छोप्ने लुगाहरू लगाउनु पर्छ अरे होइन, हरेक कुरा मैले बुझेको थिएँ। यो म्युट नगर है नाटके भन्नेलाई, बुढाबुढीको प्रोफाइल रहेछ, म्युट नगर है। सुमी भन्नेलाई माथि मैले ल्याएर बोल्छु है। माथि सुमी आइज त, माथि सुमी भन्ने माथि आइज न। यो बुढाबुढीको प्रोफाइल पिक्चर रहेछ नि, गलैभरि पोते नै पोते लगाएको प्रोफाइल। ल त माथि आइज त, म तँसँग एकचोटि कुरा गर्न चाहन्छु। माथि आइज ल। तैँले यहाँ के देखिस् नाटक? अनि तैँले त्यो सिउँदोभरि सिन्दुर र गलाभरि पोते चाहिँ के नाटकै गरेर लगाएकी होस् कि कुन चाहिँ नाठोले दिएको त्यो हातमा टिपेर ल्याएर भिरेको हो? के हो त्यो? अनि गल्लाभरि पोते भिरेर त्यो झत्तोले जस्तो हिँडेछ त, अनि तैँले नाटक भन्दै आउँछस् त केटी? तेरो दिमागले काम नगरेर कि बाटो बाटो त्यो यसो पसलहरूतिर एउटा पोतेहरू बोक्दै हिँडेर भिरेको हो कि क्या हो? यति धेरै त मान्छेले लाउँदैनन्, दुईटा तिनटा त लाउँछन्। सन्चै हुनुहुन्छ? एकदम म ठिक छु है। कुरकुरे सर welcome छ है। तपाईँको नम्बर, तपाईँको मन कमलो छ, सबैलाई साथ र सहारा दिनुहुन्छ, उनीहरूले मौकाको फाइदा उठाउँछन् सिसरे। मलाई त सायद त्यही भएको होला के साथीहरू होइन। मैले भन्नुहुन्छ नि, मैले यति धेरै मान्छेको लागि मैले यति धेरै साथ सपोर्ट दिएँ होइन। अब पैसा धेरै सकेन होला, थोरै पैसामा हुन्छ कि पैसा नसकिनेलाई माया ममताको दिएर हुन्छ कि होइन, रुँदाखेरि आँसु खुसी दिएर हुन्छ कि उसँगै रुइदिएर हुन्छ कि, मैले यति धेरै गरेँ नि। तर यो समाज भनेको नि राम्रोको समाजै छैन क्या। जो मान्छेले गलत गरेर हिँड्छ नि त्यो मान्छेको लागि एकदम राम्रो भन्छन्। हुनुहुन्छ? म पसलमा छु है, म पसलमा छु। माता हो कि भनेर सोध्या जहिले लगाउने भनेर। ए हो र, माताले मात्रै टिका लगाएको देखेछौ बहिनी, तिमी साह्रै अलच्छिना रहेछौ। तिम्रो त बिहान बिहानै अनुहार देख्यो भने पनि त्यो टिकाहरू नलगाउने केटी मान्छे त अलच्छिना हुन्छन् रे। बिहान बिहान अनुहार देख्यो भने अशुद्ध हुन्छ भन्छन् यस्तो केटीहरूको। त्यो लगाउने गर, कहिलेकाहीँ यसो पूजापाठ गर्ने गर, टिकाहरू लगाउने गर है। साह्रो नराम्रो हो यस्तो अलक्षिणीले त दिएको पानी पनि खान हुन्न भन्छन्। सन्चै हुनुहुन्छ होला नि? अँ ठिक छु। रिप्लाई हुँदैन है कविता, रिप्लाई हुँदैन अरे। मैले यस्तो माथि म्यासेज पुगिहाल्यो होला, मैले हेर्न पाइनँ होला होइन। सबैको रिप्लाई दिनुपर्छ भन्ने पनि छैन, तपाईँहरू आफै बुझ्नुहोस् होइन, आफू तनावमा भएपछि।
हिन्दू संस्कार टीका लगाउनु, हिन्दू संस्कार टिका लगाउनु सौभाग्यको सामान लगाउनु राम्रो कुरा हो। Thank you. पैसा खाएर फिर्ता नगर्ने कति लाज पचेका हुन् रे। त्यो ऊ लाजै छैन नि, लाजै छैन नि, फसाएको हो के, फसाएको कहाँ त्यस्तो खाएर नगर्ने भनेको। आमा यति चिप्ले घस्ने, यति लेग्रो तान्ने, यति तेल लगाउने, त्यस्तो सामान गर्ने होइन। त्यो त मसँग ती शब्दहरू त म मेरो छातीमा लेखेर राखेको छु के। 13 लाख फसेको भए के हुन्थ्यो भन्नुहोस् त। टिकटकमा होइन, के हो टिकटकमा होइन भनेको? पैसा लिने बेलामा जेठो छोरो जन्मे जस्तो गर्छन्, तिर्ने बेलामा कान्छो छोरो मरे जस्तो गर्छन्। यस्तै मलाई तपाईँको कमेन्टले हाँसो पो लाग्यो फेरि। मरे म त बेहोस भएँ। त्यो चाहिँ मनमै छुने लेख्नुभयो। को हो नि खोइ त्यसको त, ए त्यसको फोटो म होइन पहिले कानुनमा म सबै कुरा लिन्छु होइन, अनि त्यहाँदेखि अनि कानुनमा गएर मेरो के के रिप्लाई आउँदो रहेछ त्यसपछि अनि टिकटकमा राखेर ठोक्नुपर्छ भने ठोकौँला। पहिले कानुनमा जान्छु होइन, म 2 दिन त कानुनको पर्खाइमा बसेँ नि त, तर कानुनमा नआइसकेपछि त गाह्रो छ होइन। अरूको पैसा खाएर सान छ। आमा सान पनि कस्तो कुरा गर्नुहुन्छ है। यो थर्काइ र यो धम्काइ देख्दाखेरि त नि सायद यो नेपाल त सिँगै उसकै हातमा छ होला जस्तो लाग्छ मलाई घरिघरि। बाफ्रे, लेख्न कति जानेको, बोल्न कति जानेको, दिमागले कति भ्याएको, ए भगवान। म त यस्तो अचम्मको खुबी त पहिलोचोटि नै देख्दैछु। को हो र दिदी पैसा लिने मान्छे? केटी मान्छे हो। अझ मेरो खातामा हाल्न हुँदैन, अर्कोकै खातामा हाल भनी भनी पो त अझ। चलाक चम्बुहरू यतिसम्मका हुन्छन्, हामी जस्ता सोझा सिधा मान्छेलाई फसाउने तरिका। ल ल त्यसलाई ठोक्ने बेला मलाई भन्नु होला 5 किलो आमा। केटी होइन, केटी हो, केटी हो। केटी भन्दा नि त्यस्तो भर्खरको केटी नि होइन, पाको पनि होइन, ठिक्कको हो क्या, ठिक्क बिचको क्या, हामीभन्दा हाई ठिक्क बिचको के, हामीभन्दा सानो पनि होइन, होइन हामीभन्दा अलिक माथि हो होइन, बिचको हो। त्यस्तो केटी भन्नाले केटी पनि होइन, बुढी भन्नाले बुढी पनि होइन, ठिक्कको मान्छे। मुनासिस मुख सम्हालेर कमेन्ट गर्ने काम गर्नुहोस् है तपाईँले, मैले भन्दैछु है। मलाई कसैको नाम सुन्न यहाँ छैन, बुझ्नुभयो? मलाई यहाँ कसैको नाम लिनु मेरो लाइफमा जरुरत छैन। तपाईँहरू जसकोमा लिनु छ उतै जानुहोस्, मलाई कसैको नाम हेर्नु पनि छैन, बुझ्नुभयो? यसरी पैसा उठाउने हजुर नि यस्तै हो, नबुझी ठिक छैन। होइन कि कहाँ अब तपाईँले कुरै बुझ्नु भएन क्या, अझै पनि तपाईँले कुरै बुझ्नु भएन के, मेरो कुरा त कुरै बुझ्नु भएन होइन। अनि पैसा फिर्ता दियो त सिस? छैन छैन, दिएको छैन। मेरो खातामा तैँले पैसै हालेको होइन, अरूको खातामा हालिस्, अरूसँगै माग भनेर मलाई त धम्क्याएको पो रहेछ नि त हौ। पैसा मेरोमा हाल्न मिल्दैन भने अनि अर्कोमा हाल्न लगाए, अनि अहिले मेरोमा पैसा हालेकै होइन भन्छन्।
ठिक्कको हो, त्यस्तो पनि होइन। गुरुङज्यूको ठाउँमा मोमो खान आउँछु, कुन ठाउँ हो? मेरो मित्रनगर नयाँ बस पार्क। 50 पुग्न लाग्यो प्यारी रे। अन्त माया पुग्न लाग्यो के, जो मान्छे हो त्यसै कामा पठाउनु हजुरले रे। यस्तो नि त, उसैले मेरो चाहिँ मिल्दैन, मेरो खातामा पठाउन हुँदैन, अहिले समस्या छ भनेपछि अरूकोमा हाल्नु परेन। अहिले त मेरो पाँचको कति माया छ। अनि आफूले दुःख गरेको त माया अनि कति अब प्यारो हुन्छ नि, तपाईँलाई के थाहा। फेसन सो गर्न तिर्ने बेलामा मरे जस्तो गर्छन्। आमा नि, मलाई त धम्क्याएको सुन्नुभयो भने नि, त्यो मलाई दिएको टर्चर सुन्नुभयो भने त नि तपाईँ त बेहोस हुनुहुन्छ। मलाई त त्यस्तो खालको टर्चर पो छ त हौ, गाह्रो पो छ त हौ।